आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। नेकपा एमालेको देशैभरमा अहिले जिल्ला अधिवेशन जारी छ। तथापि हिमाली र तराईका केही क्षेत्रमा मौसमको प्रतिकूलताका कारण जिल्ला अधिवेशनको प्रक्रिया अगाडि बढ्न नसकेको एमाले जनाइरहेको छ। यही सन्दर्भमा एमाले त्यसो त दशौं महाधिवेशनदेखि वडा पालिका सबै महाधिवेशन सहमतिमै नेतृत्व चयन गर्ने भने पनि दशौं महाधिवेशनमा लगायत केही स्थानीय तहका अधिवेशनहरूमा निर्वाचन प्रक्रिया मार्फत नेतृत्व चयन गरेको थियो र अहिले जिल्ला अधिवेशनमा पनि सबैमा सहमति जुट्न नसकेका जिल्लाहरूमा निर्वाचनको प्रक्रिया मार्फत नेतृत्व चयनको प्रक्रिया जारी रहेको छ र पार्टी एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सकेसम्म पार्टी आन्तरिक एकतालाई मजबुत भएको सन्देश दिन र त्यो खालको चाहिँ एकताका लागि पनि सर्वसम्मति नेतृत्व चयन गर्नुपर्ने, अन्यथा सहमति हुन नसके मात्रै निर्वाचनको प्रक्रिया अपनाउन पार्टी पङ्क्तिमा आह्वान गरेका छन्। यसै सन्दर्भमा रहेर आज हामी एमाले नेता बिन्दा पाण्डेसँग संवाद गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। महाधिवेशनपछि अब पहिलोचोटि भेट भएको छ, यहाँहरूलाई सर्वप्रथम बधाई शुभकामना पनि।
हस्, धन्यवाद।
खास गरी अब महाधिवेशनपछि यहाँहरूको अहिले एमालेको जिल्ला अधिवेशन जारी छ। विशेष गरी सर्वसम्मतमा चाहिँ नेतृत्व चयन गर्ने भनेर पार्टी अध्यक्षज्यूले पनि त्यो खालको आह्वान गर्नुभएको छ। खासमा के भइरहेको छ जिल्ला अधिवेशनको सन्दर्भमा, कसरी अधिवेशनको प्रक्रिया अगाडि बढिरहेको छ, केहीहरूमा अलिक भइरहेको छैन, त्यो विषयमा भनिदिनुहोस्।
हाम्रो चाहिँ अब अस्ति 23 गते प्राय सबै जिल्लाहरूमा उद्घाटन सम्पन्न भएको छ।
हजुर
अब त्यसमा हिमाली जिल्लाहरूमा चाहिँ 16वटा जिल्लामा अब हिमपातको कारणले गर्दाखेरिमा त्यो अहिले रोकिएको छ र अहिले पछाडि हुन्छ।
हजुर
र अरू जति जिल्लाहरूमा अधिवेशनहरू भइरहेका छन्, अब कतिपय जिल्लाहरूमा अब सर्वसम्मत नेतृत्व चयन भइसकेका छन्, कतिपय ठाउँमा सर्वसम्मतको प्रयत्न भइरहेको छ र सम्भवतः अब आजसम्म सर्वसम्मत भएन भने जहाँ सर्वसम्मत हुँदैन त्यहाँ चाहिँ नि निर्वाचन प्रक्रियामा नै जाने खालको स्थिति छ।
हजुर
त्यसले गर्दाखेरि अब यतिखेर सर्वसम्मत नेतृत्व चयन गर्नुहोस् भन्ने आह्वान त त्यो स्वाभाविकै हो।
हजुर।
र अब यसपालि हाम्रो फेरि अलिकति अब पार्टीमा केही साथीहरूले पार्टी छोडेर गएको स्थितिले गर्दा पनि वडा अधिवेशनहरू पनि प्राय धेरै ठाउँमा अब त्यो 90-95% नै त्यो चाहिँ सर्वसम्मत भयो। त्यसपछि पालिकाहरूमा पनि धेरै ठाउँमा सर्वसम्मतै भएको थियो। र अहिले अब जिल्ला अधिवेशनमा पनि अब सर्वसम्मत गर्न, सर्वसम्मत भएन भनेदेखि अब प्रक्रियामा जाने कुरो त छँदैछ, त्यसलाई रोकिएको छैन।
जिल्ला अधिवेशनसँगै अर्को जुन राष्ट्रिय सभाको जुन निर्वाचनमा पनि यहाँहरू चाहिँ एक्लै जस्तो हुनुहुन्छ। जस्तो अब पाँच दलको सत्ता गठबन्धनसँग यहाँहरू प्रमुख चुनौती दिइरहेको अवस्था छ। अब के होला, अब जस्तो अब कसरी अब त्यसमा चाहिँ प्रतिस्पर्धा कस्तो रहला, के भन्नुहुन्छ?
होइन, यो त अब मत कसले कहाँ हाल्छ भन्ने यो त के अरे मतगणना भइसके पछाडिकै निर्वाचन भन्दा नि भयो नि, किन भन्दा त्यो त जनप्रतिनिधिहरूले मत राख्ने कुरा हो।
हजुर
त्यसमा अहिले जुन अब यो सर्वोच्चको परमादेश पछाडि जुन सरकार बन्यो त्यसमा पाँच दलीय गठबन्धन अब बनेको छ। अब पाँच दलीय गठबन्धन एक्ला एक्लै लड्ने आँट अब कसैको पनि छैन। अब एक्ला एक्लै लड्ने खालको स्थिति भयो भने त अब सबैमा नेकपा एमालेको आइ नै हाल्थ्यो।
हजुर
तर अब उहाँहरू पाँच दलको गठबन्धन गरेर निर्वाचन लड्दाखेरिमा पनि उहाँहरू अझै पनि सबै ठाउँ ढुक्क चाहिँ हुनुहुन्न।
हजुर।
अब प्रतिस्पर्धा त राम्रैसँग हुन्छ, तर केही ठाउँमा चाहिँ नि पाँच दलसँग एक्लै निर्वाचनमा जाँदाखेरिमा पनि एमालेको उम्मेदवारहरूले विजय हासिल गर्ने सम्भावनाहरू पनि छन्। अब त्यो चाहिँ अब विजय हासिल भइ नै हालेन भने पनि प्रतिस्पर्धा त अब हाम्रो तलको जुन ढङ्गको चाहिँ हिजो निर्वाचित भएको अब पालिकाका जनप्रतिनिधिहरू त्यसपछि प्रदेशका जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यसको आधारमा मत आउने कुरा न हो त्यो त।
त्यो अलिकति राष्ट्र महाधिवेशनलाई अलिकति समीक्षागत रूपमा चाहिँ यहाँले के भन्नुहुन्छ? जस्तो कस्तो मतलब अब सर्वसम्मतै भनेको थियो, तर तथापि निर्वाचनको प्रक्रिया पनि केही त्यहाँ देखियो भयो, कसरी यहाँले हेर्नुहुन्छ समीक्षा गरेर?
निर्वाचन के अरे हाम्रो महाधिवेशनको 3-4 वटा सन्देश छ भनेर भन्ने लाग्छ मलाई चाहिँ।
हजुर
पहिलो सन्देश चाहिँ हामीले जुन उद्घाटन सत्र गऱ्यौँ नारायणीको किनारमा, त्यो नारायणीको किनारमा जुन ढङ्गबाट सदस्यहरूको र नागरिकहरूको सहभागिता रह्यो, त्यसले गर्दाखेरि अब नेकपा एमाले फुट्यो भन्नेहरूलाई चाहिँ त्यसको सन्देश भनेको नेपाली नागरिकहरू फेरि पनि नेकपा एमालेसँगै छन्, त्यसले गर्दाखेरि हामी तपाईँहरूसँगै छौँ र तपाईँहरूले यो मुलुकको समृद्धिको लागि अझै चाहिँ नि विशेष हिसाबबाट चाहिँ अगाडि बढ्नुपर्छ, नेतृत्वमा अब विभाजन होइन, नेतृत्व एकीकृत भएर अगाडि बढ्नुपर्छ र हामी साथमा छौँ भन्ने सन्देश एउटा हो।
हजुर हजुर हजुर
अर्को भनेको त्यति धेरै नागरिकहरू अब त्यहाँ आउनको लागि भनेको तल हाम्रो ओडादेखि लिएर पालिकासम्म क्रियाशील रहनुभएका जो चाहिँ कार्यकर्ताहरू छन्, ती कार्यकर्ताहरू र आम रूपमा सदस्यहरूको एकदम ठुलो लगानी छ, उहाँहरूको सक्रियता छ।
हजुर
त्यसले गर्दाखेरि नेकपा एमालेमा जब जब सङ्कट आउँछ, सङ्कट आइसके पछाडि कार्यकर्ताहरू एकजुट भएर पार्टी जोगाउन लाग्छन्। त्यसले गर्दा नेकपा एमाले कार्यकर्ताले जोगाएको पार्टी हो र कार्यकर्ता अहिले पनि पार्टी जोगाउनको लागि चाहिँ क्रियाशील छन् भन्ने अर्को सन्देश हो त्यसले। र फुटको असर भनेको नेतृत्वमा मात्रै हो, तल चाहिँ फुटको खासै नेतृत्व होइन, असर छैन भन्ने खालको एउटा सन्देश अर्को त्यसले पनि दियो। त्यस पछाडि हामी जब सौरामा गयौँ, सौरामा गइसके पछाडि हाम्रो अब बन्द सत्र सुरु भइसकेपछि त्यहाँ चाहिँ आम रूपमा अहिले फेरि के थियो भन्दा प्रतिनिधिहरू जो आउनुभएको थियो, जिल्ला जिल्लाबाट आउनुभएको प्रतिनिधिहरू पनि धेरै चाहिँ सर्वसम्मत हिसाबबाट आउनुभएको थियो। र त्यसरी सर्वसम्मत आउँदाखेरिमा पनि नयाँ साथीहरूभन्दा नि हिजो पार्टी निर्माणमा जो चाहिँ मैदानमा एकदमै धेरै चाहिँ नि होइन श्रम र पसिना लगाएको प्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरू आउनुभएको थियो। र त्यसले गर्दा अहिलेको स्थितिमा पार्टीलाई एकीकृत गरेर लैजानको लागि हामीले सकेसम्म सर्वसम्मत नेतृत्व होइन अब चयन गर्नुपर्छ। त्यसले गर्दाखेरि निर्वाचनमा जाने खालको काम चाहिँ नगरौँ भन्ने चाहिँ धेरैको त्यहाँ एक खालको दबाब पनि थियो प्रतिनिधिहरूकै। त्यही अनुसार चाहिँ अब पार्टी अध्यक्षलाई यसको समन्वय तपाईँले गर्नुहोस् भनेर हलले एक खालको म्यान्डेट दियो। तर त्यति हुँदाहुँदै पनि हामी अब 2049 सालदेखि जनताको बहुदलीय जनवादलाई होइन एउटा चाहिँ मार्गदर्शक सिद्धान्त मान्दै आएको, त्यसले जुन बाटो देखाएको छ त्यो बाटोलाई अवरुद्ध गर्न त हामी कसैलाई पनि त्यसले होइन सिद्धान्तले पनि हामीलाई निर्देशन दिँदैन पनि, त्यो गर्न सकिँदैन पनि।
हजुर
त्यस पछाडि चाहिँ यदि त्यो सर्वसम्मत हिसाबबाट अथवा चाहिँ अध्यक्षले पाएको म्यान्डेट अनुसार जुन घोषणा भयो त्यो घोषणामा कसैको असहमति छ भने फेरि पनि प्रक्रियालाई अवरुद्ध चाहिँ गर्न हुँदैन, प्रक्रियामा जान सकिन्छ भन्ने खालको कुरा पनि त्यसमा चाहिँ नि खुल्ला गरिएको थियो। त्यही अनुसार अब केही साथीहरूले केही पदमा उम्मेदवारी दिनुभयो, थप उम्मेदवारी पनि जहाँ पर्यो अब त्यो ठाउँमा चाहिँ निर्वाचन भयो। अब निर्वाचनले प्रतिनिधिहरूले जुन खालको आदेश दिनुभयो त्यो आदेशलाई त अब सबैले मान्नुपर्ने कुरा छँदै नै छ। लोकतान्त्रिक प्रक्रियामा गइसके पछाडि नतिजा मान्दिनँ भन्न चाहिँ मिल्दैन। नतिजा नमान्ने खालको स्थिति हो भनेदेखि त हाम्रो नवौँ महाधिवेशनमा जुन खालको नतिजा आयो त्यसमा चाहिँ अब हाम्रो अहिलेको अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल दुईजना कमरेडहरू अध्यक्षमा लड्नुभयो। नतिजा आइसके पछाडि हामी सिद्धान्तमा लोकतन्त्रलाई होइन स्वीकार गरेका छौँ, प्रक्रियामा लोकतान्त्रिक प्रक्रिया हामीले अपनायौँ, तर नतिजालाई हामीले सहज हिसाबबाट स्वीकार गर्न सकेको स्थिति रहेन। आज माधव कर्णहरूले पार्टी छोडेर जानुको पछाडिको कारण भनेको उहाँले तपाईँहरूले पनि सुन्नु भएको छ, हरेकपल्ट मिडियासँगै कुरो गर्दा नि म चाहिँ नि होइन 30-35 भोटले मात्रै हारेको त हो नि भन्ने खालको जुन कुरा गर्नुहुन्छ, जति भोटले हारे होइन प्रक्रियामा गइसके पछाडि त गोला तान्दाखेरिमै हारियो भने पनि त्यो कुरालाई त्यो निश्चित अवधिसम्म त स्वीकार गर्नुपर्छ, तर त्यो कुरालाई चाहिँ नि नौ महाधिवेशनको जुन नतिजा हो त्यसलाई खास गरेर माधव कर्णले स्वीकार्न सकेको देखिएन, जसको परिणाम भनेको अहिले उहाँहरू अब पार्टीलाई चोइट्याएर निस्कनु भएको छ। म त फेरि पनि भन्छु, लोकतान्त्रिक प्रक्रियालाई हामीले आत्मसात गर्ने हो भने नतिजा जे आयो त्यसलाई स्वीकार गर्नुपर्छ। उहाँहरू अहिले जहाँ हुनुहुन्छ ती पनि यो प्रक्रिया त भोलि आवश्यक हुनसक्छ, ती पनि आफूले जित्दाखेरिमा नतिजा स्वीकार गर्ने, अब पराजित हुँदाखेरिमा चाहिँ नतिजा नस्वीकार्ने भन्ने खालको कुरा हो भने यसले लोकतन्त्रलाई चाहिँ संस्थागत गर्ने काम र बलियो बनाउने काम गर्दैन भन्ने चाहिँ म फेरि पनि आग्रह गर्न चाहन्छु।
जस्तो महाधिवेशनमा देखिएको चाहिँ एउटा जुन पार्टी विवादको समाधानको लागि जुन कार्यदल बनेको थियो कि 10 भाइ 5 भाइ, अब उहाँहरूले फेरि पनि चुनावबाट फेरि पनि उहाँहरू चाहिँ पराजितै हुनुभएको अवस्था, तथापि उहाँहरूले फरक विचार चाहिँ पार्टीमा राख्दै आउनुभएको देखिन्छ। अब यस खालको फरकलाई चाहिँ यहाँले एकता महाधिवेशन भन्दै गर्दा अब यसलाई कसरी सम्बोधन हुन्छ? अब यहाँसम्म कि अब अध्यक्षमै जो पराजित हुनुभयो भीम रावल, उहाँहरूको माग मुद्दा कसरी पार्टीमा अब एक भएर अगाडि बढ्न सक्छ, अब के भन्नुहुन्छ यहाँले?
एउटा चाहिँ यो 10 भाइ र 5 भाइ भन्ने शब्दमै मेरो चाहिँ आपत्ति छ। यो भाइ होइन क्या, त्यो नि 10 जना हाम्रा कमरेडहरू हो, त्यो भन्ने हो भने त्यहाँ चाहिँ सबभन्दा ठुलो त दिदी हुनुहुन्छ नि त हाम्रो। त्यो चाहिँ दिदीको अस्तित्वलाई चाहिँ अस्वीकार गर्ने खालको जुन कुरा छ यो चाहिँ एकदमै गलत भनेर मैले पहिला पनि भनेको थिएँ होइन।
हजुर हजुर।
त्यसले गर्दा यस्ता कतिपय शब्दहरू चाहिँ कसैले प्रयोग गरिहाल्यो भनेर त्यसलाई चाहिँ सबैले होइन त्यसैलाई चाहिँ कपी गरिहाल्ने खालको कुरा गर्न हुँदैन भन्छु म। किन भन्दा लोकतन्त्रमा चाहिँ सबैका आफ्ना पहिचान हुन्छन्, लैङ्गिक पहिचानका कुरादेखि भौगोलिक पहिचान, हाम्रो त अहिले जुन समावेशिताको कुरा उठेको त त्यो पनि कारणले हो नि त। त्यसले गर्दा त्यो एउटा पक्ष, त्यो चाहिँ मैले तपाईँलाई यसो कमेन्ट मात्रै गरेँ होइन।
हजुर हजुर।
र अब त्योभन्दा बाहेकको कुरो जुन विषयको कुरा छ, अब त्यो 10 बुँदे जुन सहमतिको कुरा हो, 10 बुँदे सहमतिसँग जोडिएको कुरामा त खासै समस्या छैन नि त। निर्वाचनमा जाने खालको कुरो त अब म प्रतिस्पर्धा गर्छु भनेर भन्नुभयो, प्रतिस्पर्धामा जानुभयो, नतिजा जे आयो। एउटा कुरा चाहिँ अब भीम रावल कौडले पनि प्रतिनिधिले जे म्यान्डेट दियो त्यो म्यान्डेट चाहिँ मान्नुपर्छ लोकतान्त्रिक प्रक्रियामा गइसकेपछि। तर अब उहाँलाई अध्यक्षकोमा त उहाँ पराजित हुनुभयो, तर सदस्यमा उहाँलाई जो चाहिँ प्रतिनिधिहरूले कम्ती पनि तपाईँ सदस्यको हिसाबले रहनुहोस्, काम गर्नुहोस् भनेर दिएको म्यान्डेट चाहिँ उहाँले त्यो देशभरिका प्रतिनिधिले दिएको म्यान्डेटलाई नि म चाहिँ मान्दिनँ, म चाहिँ नि सदस्य चाहिँ बस्दिनँ भनेर जुन खालको कुरा गर्नु, यसमा चाहिँ उहाँले पुनर्विचार गर्नुपर्छ र त्यो कमजोरीलाई उहाँले सच्याउनुपर्छ भन्ने म त तपाईँहरूको यो सञ्चार माध्यमबाट पनि आग्रह गर्न नि चाहन्छु। अब त्योभन्दा बाहेकका अरू साथीहरू हुनुहुन्छ, जस्तो त्यसमा अब घनश्याम कामरेड नै हुनुभयो होइन, त्यो 10 जनाकै कुरा गर्दाखेरिमा पनि अहिले त अब घनश्याम कामरेड त्यहीँ हुनुहुन्छ, अष्टलक्ष्मी कामरेड हुनुहुन्छ, युवराज कामरेड हुनुहुन्छ होइन, योगेशजी, गोकर्णजी लगायतका जति पनि कमरेडहरू हुनुहुन्छ उहाँहरू त त्यही मध्येको हो नि त। त्यसले गर्दाखेरि जो जो चाहिँ निर्वाचित हुनुभएको छ उहाँहरू त आफूलाई अहिले पार्टीको केन्द्रीय कमिटीमा निर्णय भएर दिएको जिम्मेवारी अनुसार उहाँहरू आफ्नो ठाउँमा काम गरि नै राख्नु भएको छ। त्यसले गर्दा यो खासै त्यस्तो समस्या देखिएको छैन। अब राजनैतिक दलमा त्यसमा पनि नेकपा एमाले जसले जनताको बहुदलीय जनवादलाई स्वीकार गरेर लोकतान्त्रिक प्रक्रियाको जुन खालको कुरो गरेको छ त्यसमा आफ्ना विचारहरू राख्ने छुट त सबैलाई भइ नै हाल्छ। त्यसले गर्दा विचार राख्ने खालको कुरालाई नै त्यो चाहिँ स्वीकार गरिएन अथवा त्यो चाहिँ फेरि पनि चिरा पर्यो अथवा फेरि पनि धाँजा बाँकी छ भन्ने खालको हिसाबले बुझ्नु हुँदैन भन्ने नै लाग्छ मलाई चाहिँ।
जुन पार्टी अध्यक्षमा नवौँ महाधिवेशनको कुरा गर्नुभयो नि, त्यसले त त्यसको असर अहिले पनि देखियो, जुन उहाँहरूले पार्टी नै छोडेर जानुभयो। त्यस्तै दोस्रो तहमा अथवा चाहिँ पार्टी अध्यक्षभन्दा अरू अरू पदाधिकारीमा जुन खालको प्रतिस्पर्धा देखिएको छ, विशेष गरी चाहिँ अघि भन्नुभयो जस्तै घनश्याम भूषाल अब लगायत अब हाम्रो त्यो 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 खालको भनौँ न तहमा यसले चाहिँ जिल्ला अधिवेशनमा कस्तो प्रभाव?
छैन, त्यसको त्यो हिसाबबाट त्यस्तो असर छैन। तर अब जिल्ला तहमा जो साथीहरू हिजोदेखि काम गरिराख्नु भएको छ, अब हिजो उपाध्यक्ष भएको होइन सचिव भएकाहरूले आज म चाहिँ नि अध्यक्षको क्यान्डिडेट हुन्छु भनेर भन्ने खालको कुरोलाई अन्यथा मान्नै हुँदैन। र हिजो त्यो चाहिँ नि जस्तो अब महिलाहरूकै सन्दर्भमा पनि भन्ने हो भनेदेखि अहिले हामी जुन ढङ्गबाट चाहिँ कम्तीमा 1/3 महिला त ल्याउनै पर्ने बाध्यता कानुनी हिसाबबाट नि छ, त्यो चाहिँ कानुनी हिसाबबाट त्यसमा ल्याउने मात्रै भन्दा के अरे सदस्य मात्रै आउने भन्दा पनि जुन ढङ्गबाट चाहिँ पदाधिकारीमा पनि त्यो चाहिँ नीति निर्माण गर्ने ठाउँमा नि महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने हिसाबले महिलाहरू लाग्नुभएको छ, उहाँहरूले दाबी गर्नुभएको छ। यसलाई हामीले हिजोसम्म महिलाहरू एउटा काम गर्नको लागि जिम्मा लिनको लागि दाबी नै गर्ने स्थिति हुनुहुन्न भन्ने जुन खालको कुरा थियो, अहिले महिलाहरू दाबी गर्ने ठाउँमा र हामीलाई त्यो जिम्मा दिँदाखेरि हामी गर्न सक्छौँ भन्ने त्यो चाहिँ नि आत्मविश्वासका साथ आउनुभएको छ।
हजुर।
यो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनलाई मात्रै होइन, सिङ्गो लोकतान्त्रिक आन्दोलनको हिसाबबाट यसलाई सकारात्मक हिसाबबाट नै लिनुपर्छ भन्ने लाग्छ। दाबी गरिसकेपछि सबैजना त्यही पदमा त पुग्ने खालको स्थिति बन्दैन। निर्वाचनमा गइसकेपछि नि सबैजनाले जित्ने खालको स्थिति हुँदैन। त्यस्तोमा त जित्नेको भन्दा हार्नेको सङ्ख्या धेरै हुन्छ नि, किन जित्ने हरेक पदमा एउटा हुन्छ, हार्ने त अब त्यहाँ उम्मेदवार एक दुईजनाभन्दा बढी भयो भने बढी मान्छेले होइन पराजित हुने स्थिति हुन्छ। तर त्यसलाई स्वाभाविक हिसाबबाट लिनुपर्छ र जानुपर्छ। र कतिपय ठाउँमा अहिले महिलाहरूको एक ढङ्गको चाहिँ नि त्यो जुन चेतनाको स्तर छ हरेक ठाउँमा चाहिँ नि त्यो सहभागिता देखिनुपर्छ भन्ने हिसाबले लाग्नुपर्छ। जस्तो अहिले अब अध्यक्ष मण्डलमा त प्राय सबै ठाउँमा नै महिलाहरूलाई सहभागी गराएको स्थिति छ। तर कतिपय ठाउँमा चाहिँ अब हाम्रो निर्वाचन आयोग बन्छ होइन, त्यो निर्वाचनको लागि अब निर्वाचन आयोगमा कतिपय ठाउँमा चाहिँ नि महिलाहरू नराखिएको खालको स्थिति पनि छ भने त्यस्तो ठाउँमा पनि महिला प्रतिनिधिहरूले त्यो ठाउँमा महिला पनि राख्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले सशक्त हिसाबबाट आवाज उठाउन सक्ने खालको स्थिति अहिले बनेको छ। उदाहरणको लागि भन्ने हो भनेदेखि जस्तो अछामकै घटना लिन सकिन्छ। अब अछाममा चाहिँ त्यहाँको जुन निर्वाचन कमिटी बन्यो, अब निर्वाचन कमिटीमा पुरुषहरू मात्रै भइसकेपछि सिँगै हलको जन होइन महिला प्रतिनिधिहरूले चाहिँ निर्वाचन आयोगमा महिला राख्नु पर्यो भन्ने हिसाबले उहाँहरूले आवाज उठाउनु भयो। अब सुरुमा अलिकति होइन निर्णय भइसक्यो भन्ने खालको कुरो भयो भने उहाँहरूले चाहिँ होइन त्यहाँ महिला बिना चाहिँ नि हामी निर्वाचनमा जाँदैनौँ भन्ने खालको जुन खालको उहाँहरूले आफ्ना तर्कका साथ अडान राख्नुभयो। आज बिहान मैले सुन्दै थिएँ त्यहाँ चाहिँ नि दुईजना महिला थप्नुभयो निर्वाचन आयोगमा भने महिलाहरू जहाँ चाहिँ नि त्यो कुरामा सचेत छन् र एकीकृत छन् त्यो ठाउँमा चाहिँ फेरि पनि त्यो हरेक संयन्त्रमा सहभागितालाई अलिकति त्यो थपेर जाने खालको स्थितिमा पनि उहाँहरू चाहिँ त्यो सफल पनि हुनुभएको छ। त्यसले गर्दा यो सबै कुरालाई चाहिँ महिलाहरूले धेरै कुरा उठाउन थाले भनेर लिने होइन, यसलाई चाहिँ महिलाहरू कम्तीमा पनि आफ्नो अधिकारको लागि चाहिँ अब चाहिँ डटेर आफ्ना आवाजहरू राख्न थाले भन्ने हिसाबले यसलाई सकारात्मक हिसाबले नै लिनुपर्छ भन्ने मलाई लाग्छ।
अब थोरै कुरा गरौँ न, एउटा यो अलिकति बजारमा भनिन्छ, अब एमाले चाहिँ चितवनमा विचारमा विधान महाधिवेशन त यहाँले पहिल्यै गरिसक्नु भएको थियो, तथापि एउटा चाहिँ अलि एउटा जोडिने एउटा शब्द महाकुम्भ भनेर चाहिँ एक खालको जोडी त्यो भयो भन्ने खालको चाहिँ सूची प्रस्तुत हुने भन्ने अध्यक्षज्यूबाट, यसलाई सर्वसाधारणले चाहिँ कसरी बुझ्ने, के भन्नुहुन्छ यहाँले?
होइन, यो चाहिँ फेरि पनि अब केही केही मिडियाको साथीहरूले नै हो। अब चितवनमा भएको भेलालाई चाहिँ नि महाकुम्भ अनि काठमाडौँमा भएको भेलालाई चाहिँ नि महासागर मानव सागर भन्ने खालको चाहिँ नि उहाँहरूको त्यो बायसनेस हो। अब मिडियाको साथीहरूले यो बायसनेस चाहिँ राख्नु हुँदैन भन्छु। उहाँहरूका पनि आफ्ना विचार होलान् होइन, उहाँहरू पनि आफ्नो चाहिँ नि अब भोलि निर्वाचन हुँदाखेरि आफ्नो आफ्नो विचार अनुसारका मत दिने खालको स्थितिहरू होला। तर कुन ठाउँमा बसेर म काम गरिरहेको छु र कस्तो शब्द मैले प्रयोग गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ सबैले ध्यान दिनुपर्छ, यदि हामी साँच्चै लोकतन्त्रलाई संस्थागत गर्ने र बलियो बनाउने हो भने। त्यसले गर्दाखेरि अब उहाँहरूलाई अलिकति मन नपर्ने बित्तिकै त्यो चाहिँ नि कुम्भ हुने अनि त्यसपछि मन परेपछि चाहिँ सागर हुने होइन भन्ने खालको कुरा चाहिँ यो चाहिँ यसले चाहिँ नि मिडियामा भएको बायसनेस देखाउँछ। म चाहिँ उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, कम्तीमा ठिक छ अब लोकतन्त्रलाई संस्थागत गर्ने हिसाबले तपाईँहरूको पनि सबभन्दा ठुलो महत्त्वपूर्ण होइन भूमिका छ, त्यो कुरालाई चाहिँ याद गरौँ भन्ने मेरो एउटा पहिलो आग्रह हो।
हजुर हजुर
दोस्रो कुरो चाहिँ नि अब त्यसलाई कसरी बुझ्ने होइन भन्ने खालको कुरा भनेको त अब चितवनमा जुन ढङ्गबाट हामीले अब त्यो महाधिवेशन गऱ्यौँ, अब त्यो त आफ्नो आफ्नो खालको सबैको हुन्छ।
हजुर हजुर
अब यो चाहिँ फेरि अब विचारको छलफलै भएन अनिखेर अब होइन त्यहाँ चाहिँ नि खालि नेतृत्व भन्ने खालको कुरा चाहिँ फेरि उहाँहरूले प्रक्रियालाई नबुझेको हो भन्ने लाग्छ कि। किन भन्दा हामीले त हाम्रो राजनैतिक प्रतिवेदन, हाम्रो साङ्गठनिक प्रतिवेदन, हाम्रो विधान, यो सबै कुरो त विधान अधिवेशनमा महाधिवेशनमै तयार होइन छलफल गरेर अनि त्यसपछि पारित गरिसकेको हो नि त। त्यसले गर्दा राष्ट्रिय महाधिवेशन त हाम्रो त नेतृत्व चयनको लागि मात्रै थियो भन्ने खालको कुरो त हाम्रो विधानमा पनि थाहा छ, त्यतिखेर पनि हामीले भनेका छौँ भने। अनि फेरि गोदावरीमा हामीले जब चाहिँ नि राजनैतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र त्यसपछि विधान चाहिँ नि के अरे पारित गरेर त्यहाँ त सबैलाई थाहा छ त, हामीले चाहिँ त्यत्र चाहिँ देशभरिको झन्डै 6000 प्लस चाहिँ नि प्रतिनिधिहरू आएर अब त्यहाँ चाहिँ थुप्रै समूहहरूमा चाहिँ नि घन्टौँसम्म छलफल गरेर आएका सुझावहरूलाई पनि समावेश गरेर अनि जुन दस्तावेजहरू हो त्यो दस्तावेजहरू त हामीले पारित गरिसकेका छौँ भने अनि फेरि राष्ट्रिय महाधिवेशनमा त हाम्रो त नेतृत्व चयन गर्ने ठाउँ त नेतृत्व चयन गऱ्यौँ नि त। यो कुरा अरू पार्टीमा बरु लागू होला होइन, अरू पार्टीहरूले कसो गर्नुभयो, उहाँहरूले अब दस्तावेजमा चाहिँ छलफल गर्नुभयो कि भएन होइन, त्यसलाई कसरी पारित गर्नुभयो उहाँहरूको आफ्नो सरोकारको विषय होला। तर नेकपा एमालेको सन्दर्भमा त हामीले सबै दस्तावेजको कुरो, विचारको कुरो, विधानको कुरो, विधिको कुरो, पद्धतिको कुरो, प्रक्रियाको कुरा यो त हामीले त गोदावरीमै टुङ्ग्याइसकेको हो नि त। त्यसले गर्दा त्यहाँ त गएर हामीले काम भनेको चाहिँ नेतृत्व चयन थियो, नेतृत्व चयन गऱ्यौँ। अब यसलाई त नबुझेको, यो प्रक्रिया नबुझ्ने साथीहरूले उठाएको कुरा भन्ने नै लाग्छ मलाई।
यो केही शीर्ष नेताहरूले पनि त्यो आरोप लाउनु भयो नि।
शीर्ष नेता सबैले सबै कुरो बुझेको छन् भनेर हामी ठान्छौँ भने त्यो चाहिँ भ्रम हो। अहिले यो मुलुकमा सबैभन्दा चाहिँ बिगारेकै भनेको शीर्ष नेताहरूले कुरा नबुझेर हो। त्यसले शीर्ष नेता, मैले अघि भने नि त, जस्तो माधव कंवर त शीर्ष नेता मध्येको हो नि। लोकतान्त्रिक प्रक्रियामा गए पछाडि मैले चाहिँ त्यो अवधिभरि पराजित भएपछि त्यो अवधिलाई मैले जो विजयी भएको चाहिँ नेतृत्व छ त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने कुरो बुझिदिएको भएदेखि आज नेकपा एमालेमा यो समस्या आउँथ्यो र। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अग्लो कुर्सीमा बस्ने बित्तिकै ऊ चाहिँ नि सबै कुरो जान्दछ भन्ने खालको भ्रम छ भने त्यो भ्रम चाहिँ हामीले हटाउनुपर्छ। र म त नेपालको फेरि पनि कम्युनिस्ट आन्दोलनको हिसाबले र नेकपा एमालेको हिसाबले कुरा गर्नुहुन्छ भनेदेखि शीर्ष नेताहरूभन्दा यो मुलुकका चाहिँ नागरिकहरूको सरोकारको विषय, त्यसपछि लोकतन्त्रलाई संस्थागत गर्ने खालको कुरा, हिजो लोकतन्त्रमा बगाएको जुन रगत र पसिनाको उपलब्धिलाई जोगाउने खालको र संस्थागत गर्ने कुरामा चाहिँ नि शीर्षभन्दा तलका चाहिँ नि हाम्रा नेता कार्यकर्ताहरू र सदस्यहरू बढी चिन्तित छन्। र अहिले हामीले जसरी पार्टी जोगायो भनेर मैले अघि सुरुमा नि भने, त्यसमा चाहिँ नि त्यो तहको साथीहरूको चाहिँ सबभन्दा बढी योगदान छ। त्यसले गर्दाखेरि यो चाहिँ शीर्षहरूले चाहिँ सबै कुरो बुझेका छन् र उनले बोलेका सबै कुरो चाहिँ नि ठिक हुन्छ भन्ने खालको कुरा चाहिँ लोकतन्त्रमा यो गलत हुन्छ।
एउटा कुरा गरौँ न, यहाँहरू सँगै हुनुहुन्थ्यो नि हिजो कम्युनिस्ट पार्टीमा माओवादी केन्द्रसँग, उहाँहरूले विचार छलफलमा ल्याउनु भयो एमालेसँगको एकता चाहिँ ऐतिहासिक आवश्यकता थियो भनेर। यस खालकोले चाहिँ अलिकति कस्तो खालको सन्देश देला पार्टीमा? यो विषयमा पार्टीमा कसरी छलफल हुन्छ कि के कसरी लिन्छ यहाँले?
होइन, ऐतिहासिक आवश्यकता थियो त्यो त हिजो सबैले अनुभूति गरेकै। ऐतिहासिक आवश्यकताले गरिएको एकतालाई त जोगाउन सक्नु पर्थ्यो नि त। त्यो जोगाउने खालको कुरोमा त उहाँहरूले चाहिँ आफूलाई चाहिँ कति होइन समीक्षा गर्नुभयो त, होइन, त्यसपछि आफ्नो ठाउँबाट कहाँ कहाँ गल्ती भयो त भन्ने खालको कुरा म तपाईँलाई दुई तिनवटा कुरा चाहिँ सामान्य हिसाबले नै भनौँ।
हजुर हजुर
अब हामीले ऐतिहासिक आवश्यकताका आधारमा चाहिँ होइन निर्वाचनमै जाँदाखेरिमा चाहिँ हामीले गठबन्धन बनाएर गयौँ। अनि त्यस पछाडि जनताले जुन खालको म्यान्डेट दिए होइन, 5 वर्ष चाहिँ तिमीहरूले सरकार चलाऊ भनेर, अनि त्यसमा चाहिँ फेरि बिचमा दुईवटा अध्यक्ष बसेर अनि आधा आधा चाहिँ नि समय चाहिँ नि प्रधानमन्त्री चलाउने भनेर जुन खालको कुरा गरेको भनेर उहाँले भन्नुभयो र जुन दिनसम्म त्यो चाहिँ हस्ताक्षर भएन त्यो दिनसम्म त्यो के अरे माओवादीको तर्फबाट सरकारमा चाहिँ सहभागी नै पठाइएन भन्ने खालको कुरा चाहिँ यो ऐतिहासिक गल्ती हो कि ऐतिहासिक उपलब्धि हो त?
हजुर
उहाँहरूले यसलाई पनि त हेर्नु पर्यो नि त। त्यसले गर्दा सुरुमा सरकार बन्ने बेलामै जुन ढङ्गबाट त्यो चाहिँ हाम्रो लेभलमा भनेको हामी केन्द्रीय कमिटीमा भएकाहरूलाई पनि थाहा नदिकन दुईजनाले जुन खालको चाहिँ नि हस्ताक्षर गर्नुभयो र हस्ताक्षर नगरुन्जेलसम्म सरकारमा चाहिँ आफ्नो पक्षबाट चाहिँ नि सहभागी नै नगराउने खालको कुरा हो भने यसमा प्रचण्ड कमरेडले आत्मआलोचना गर्नुपर्छ कि पर्दैन, एउटा कुरा। दोस्रो कुरा भनेको ल सरकार बनेर चलेर होइन अगाडि बढिसके पछाडि अब पछिल्लो चरणमा जुन ढङ्गबाट होइन एउटा चाहिँ नेपाल हामी लोकतान्त्रिक प्रक्रियामा गइसके पछाडि त पार्टी चलाउने एउटा कुरा हो, पार्टीले सुझाउ दिने एउटा कुरा हो, सरकार भनेको त सरकारको हिसाबबाट चल्नुपर्छ र यो चाहिँ नि के अरे टोटल त्यो कम होइन हिजोको चाहिँ नि परम्परागत हिसाबको कम्युनिस्ट पार्टीले चलाएको जस्तो सरकार त हामीले त परिकल्पना गरेको नि होइन, त्यो सम्भव पनि छैन भने अनि सरकार बनिसके पछाडि हरेक कुरामा चाहिँ नि पार्टीको निर्देशन अनुसार मात्रै मान्नुपर्छ भन्ने खालको जुन कुरा गर्नुभयो, यो कुरो चाहिँ हाम्रो संविधानले एक परिकल्पना गरेको, हाम्रो लोकतन्त्रले परिकल्पना गरेको चाहिँ अनुसार हो त।
हजुर हजुर
यसमा उहाँहरूले चाहिँ नि समीक्षा गर्नुपर्छ कि पर्दैन। त्यस पछाडिको प्रक्रियामा पनि अब पार्टीभित्र एक खालको चाहिँ समस्या आयो। त्यो समस्या आइसके पछाडि त्यसो हो भनेदेखि चाहिँ नि अर्ली चाहिँ महाधिवेशन गरेर जाउँ त होइन, छिटो महाधिवेशन गरौँ, त्यो महाधिवेशनले नै छिनोफानो गर्छ नि त भनेर त्यतिखेर को दुईजना मध्येको एकजना अध्यक्ष अब हाम्रो अहिले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले त्यतिखेर त प्रस्ताव राख्नुभएकै हो।
हजुर
अनिखेर त्यो प्रस्तावलाई चाहिँ नि हामीले पनि त्यो प्रस्ताव ठिक छ, त्यसो हुँदाखेरिमा चाहिँ त्यो साउनतिर चाहिँ त्यो प्रस्ताव अगाडि आइसके पछाडि सम्भव भएसम्म हामीले चाहिँ बरु असोजमै मङ्सिरमै हामीले चाहिँ महाधिवेशन गर्ने हिसाबबाट जाउँ न त। त्यसो हुँदा नेतृत्व परिवर्तन गरिदिउँ, कोही मान्छेलाई बिचैमा राजीनामा दिन लगाएर चाहिँ त्यो त न उपलब्धिको संरक्षण हुन्छ न त्यसले चाहिँ लोकतन्त्रलाई बलियो बनाउँछ। प्रक्रियाबाट जाउँ न त भन्दाखेरिमा उहाँहरू त तयार हुनु भएन नि त। अनि त्यतिखेर तयार नहुनुको कारण के हो त? त्यसको समीक्षा उहाँहरूले गर्नु पऱ्यो कि परेन? त्यो समीक्षाको बारेमा उहाँको दस्तावेजमा लेखिएको छ कि छैन? त्यसमा चाहिँ कमजोरी भयो त्यतिखेर स्वीकारेर जानु पर्थ्यो, छिटो चाहिँ महाधिवेशन गरेर समस्या समाधान गर्नु पर्थ्यो भन्ने खालको कुरामा उहाँहरू लाग्नुभयो त। अर्को कुरो तपाईँ चाहिँ नि अब संविधान के अरे संसद विघटनको कुरो चाहिँ संवैधानिक थियो कि असंवैधानिक थियो भन्ने खालको जुन खालको बहस छ, पार्टीले जुन ढङ्गबाट उहाँहरूले चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्न भनेर चाहिँ सिग्नेचर लिएर जाँदै हुनुहुन्थ्यो नि त पुसको 5 गते। पुसको 5 गते त्यो चाहिँ नि सिग्नेचर लिएर जानुभन्दा संसदीय दलको बैठक बोलाएर संसदीय दलमा चाहिँ नि के अरे मतदान गराएर त्यसमा चाहिँ नि केपी शर्मा ओलीले चाहिँ नि कम मत ल्यायो भनेदेखि त्यहाँबाट चाहिँ दलबाटै चाहिँ प्रधानमन्त्री फेर्न सकिन्थ्यो। यो चाहिँ नि जुन खालको चाहिँ एकता हो, एकतालाई पनि जोगाउन सकिन्थ्यो र जनताले दिएको म्यान्डेटलाई पनि जोगाउन सकिन्थ्यो नि त सरकारमा। तर त्यसको बारेमा त्यो संसदीय दलको बैठक बोलाउने भन्दा अनि अविश्वासको प्रस्ताव चाहिँ आफ्नै पार्टीले दर्ता गर्न जाने खालको कुरो चाहिँ त्यो चाहिँ लोकतान्त्रिक मूल्य अन्तर्गत हो त? यो कुरो उहाँहरूले चाहिँ समीक्षा गर्नुभएको छ कि छैन? र त्यो कुरोमा हामीले त्यहाँनिर पनि अलिकति चुक्यौँ भन्ने खालको कुरो चाहिँ उहाँको दस्तावेजमा छ कि छैन? अहिले त हाम्रो त कस्तो भएको छ भन्दा आवश्यकता चाहिँ ऐतिहासिक हो, तर त्यहाँभित्र भएका जति पनि घटनाहरू छन् अब त्यो घटनाहरू चाहिँ नि मैले गरेको चाहिँ सबै कुरो सही, अर्कोले गरेको चाहिँ सबै कुरो चाहिँ गलत भन्ने खालको समीक्षाले चाहिँ मुलुकलाई अगाडि बढाउँदैन। त्यसले गर्दाखेरि होइन, हिजो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीका पनि थुप्रै गल्तीहरू थिए होलान्, त्यस पछाडि अध्यक्षको हिसाबले केपी शर्मा ओलीका पनि कतिपय गल्तीहरू थिए होलान्, तर एउटाको मात्रै गल्तीले हामी चाहिँ नि फेरि यो स्थितिमा पुगेका हौँ त। त्यो कुरालाई त त्यो माधव गौडले पनि समीक्षा गर्नुपर्छ, प्रचण्ड कमरेडले पनि समीक्षा गर्नुपर्छ, केपी गौडले पनि समीक्षा गर्नुपर्छ त हामीले त भनिरहेका छौँ। तर त्यो चाहिँ हाम्रो त अहिले त के छ भन्दा नि शीर्ष नेताहरू मेरो होइन मैले कहाँनिर गल्ती गरेँ भन्ने कुरो चाहिँ त्यो सोच्न पनि सुन्न पनि नचाहने, अनि त्यस पछाडि अब म चाहिँ जान्छु के त गर्छु के त भन्ने खालको कुरा चाहिँ नीति र कार्यक्रम, अनि त्यस पछाडि चाहिँ योजनाहरू पनि त्यो सपना पनि बाहिर देखाउन नसक्ने, अनिखेर चाहिँ नि मञ्च पाउने बित्तिकै एउटाले अर्काको कमी कमजोरी देखाएर अर्को चाहिँ नि गल्ती भएर म ठिक होइन नि त, मेरो कार्यक्रम चाहिँ ठिक थियो, मेरो चाहिँ हिजोको चाहिँ पहल ठिक थियो, मेरो चाहिँ नि यो कदम ठिक थियो भन्ने हिसाबबाट चाहिँ त्यो नागरिकहरूले बुझ्ने भाषामा, नागरिकहरूले पत्याउने भाषामा र त्यो तथ्यमा आधारित भएर चाहिँ समीक्षा गर्नु पर्यो। समीक्षा गर्ने भनेको चाहिँ त्यो कुरालाई उल्लेख गर्ने र म चाहिँ सबै कुरो ठिक, अर्कैकै कारणले गर्दाखेरि यो हालत भयो, ऐतिहासिक आवश्यकता त थियो, टिकाउन सकेन भनेर मात्रै चाहिँ हुँदैन भन्ने लाग्छ। त्यसले गर्दा हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनमा अहिले पनि कमजोरी भनेको चाहिँ हामी प्रश्न सुन्न तयार छैनौँ, हामी आलोचना सुन्न तयार छैनौँ। त्यसले कार्यकर्ताहरूमा आलोचनात्मक चेत भएको कुरालाई चाहिँ नि त्यसलाई सकारात्मक हिसाबबाट लिन हामी तयार छैनौँ। अनिखेर चाहिँ नि नेताहरूले गरेको कुरो चाहिँ नि उहाँहरूलाई यो पक्ष र त्यो पक्ष आफ्नो आफ्नो पक्षको चाहिँ यो कुरो गजब ठिक छ भनेर उहाँहरूका कुरालाई बोकेर मात्रै हिँड्ने कार्यकर्ता चाहिँ अहिले ठिक हो भन्ने खालको जुन खालको स्थिति छ, यसले लोकतन्त्रलाई संस्थागत गर्दैन, लोकतन्त्रलाई बलियो गर्दैन। र मलाई त के लाग्छ भन्दा अब आउने निर्वाचनमा यही मती र यही गतिका साथ हामी जाने हो भनेदेखि नेपाली नागरिकहरूले सबैलाई चाहिँ कहाँ कहाँ छिमल्नुपर्छ, कहाँ कहाँ मिलाउनुपर्छ त्यो कुरो सबै गर्छन् जस्तो चाहिँ लाग्छ। त्यसले गर्दाखेरि अझै पनि समय छ, त्यसलाई चाहिँ अलिकति ठन्डा दिमागबाट सबैभन्दा पहिला आफ्नो चाहिँ समीक्षा गरौँ भन्ने मेरो चाहिँ आग्रह, सबैलाई आग्रह, मेरो एउटा पक्षलाई मात्रै होइन।
यो कम्युनिस्ट शताब्दीमा चाहिँ वैज्ञानिक समाजवादको चाहिँ नयाँ नयाँ अब आधारहरू तयार गर्ने भन्ने भनिरहनु भएको छ। यहाँहरूले चाहिँ जबजालाई नै मार्गनिर्देशक बनाउने भन्नुभएको छ। अलिकति पछि परेको त छैन नि, यस्तो खालको चिन्ता पनि देखिएको छ, यसलाई के
होइन? अब शताब्दी मात्रै जोड्दै हुने भए त 21औँ शताब्दी किन, हामी चाहिँ 22औँ शताब्दीको चाहिँ जनवाद होइन ल्याउने अथवा समाजवाद ल्याउने भनेर लेख्दै पनि भइहाल्यो होइन। त्यहाँभित्रको गुदी कुरा चाहिँ के हो, त्यहाँ पुग्ने प्रक्रिया के हो, त्यहाँ पुग्दाखेरिमा चाहिँ हामी कसरी जान्छौँ होइन, हाम्रा चाहिँ नि कदमहरू कसरी कसरी त्यहाँ पुग्ने हो भन्ने खालको कुरा र अहिले हामीले जुन ढङ्गबाट चाहिँ नि प्रक्रिया अपनाइराखेका छौँ, अब ती कुराहरूलाई चाहिँ हामीले वस्तुगत स्थितिमा चाहिँ हेर्नु पर्यो क्या। त्यसले गर्दा अब शब्दजालको हिसाबले त अब कम्युनिस्ट आन्दोलन अरूभन्दा धेरै अगाडि पनि छ होइन, हामी पनि त्यही हिसाबबाट चाहिँ नि हुर्केर आएका मान्छेहरू हौँ। तर हामी फेरि पनि म त भन्छु हामी समीक्षात्मक नै हुनु पर्यो, हामी आलोचनात्मक पनि हुनु पर्यो। र त्यसले गर्दाखेरि अब यो ठुल्ठुला शब्द आडम्बरहरू भन्दाखेरिमा पनि त्यो कुराले एउटा नेपाली नागरिकको जीवनमा के फरक पार्छ, त्यसले गर्दाखेरि एउटा नेपाली नागरिकले त्यो कुरो सुनिराख्दाखेरिमा चाहिँ उसमा अलिकति पनि होइन एउटा खुसी साँच्चै अब चाहिँ हुने भयो भन्ने हिसाबले हामीले उसलाई एउटा त्यो सन्देश के दिन सकिरहेका छौँ त, उसले के साँच्चै विश्वास गर्ने हिसाबले हामी प्रस्तुत हुन सकेका छौँ कि छैनौँ त भन्ने खालको कुरा चाहिँ नि यो गम्भीर विषय हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा अब दस्तावेजमा लेख्ने खालको कुरामा त अब त्यो हामी नै, म आफू नै भन्छु, जस्तो जनताको बहुदलीय जनवादकै कुरा गर्ने नै हामीले लोकतान्त्रिकरणको कुरा गर्दा नि तिनवटा चाहिँ नि होइन क्षेत्रको लोकतान्त्रिकरण भनिरहेछौँ। एउटा चाहिँ नि पार्टीभित्रको होइन आन्तरिक लोकतान्त्रिकरण, अर्को चाहिँ नि राज्यको लोकतान्त्रिकरण, त्यस पछाडि अर्को चाहिँ नि समाजको लोकतान्त्रिकरण। त्यही कुरामा हामी आफैले पनि समीक्षा गर्न जरुरी छ। हामीले आफैभित्र पनि जुन ढङ्गको लोकतान्त्रिकरणको कुरा गरिरहेका छौँ, त्यसको आधारमा हामीले जे खालको चाहिँ नि नीतिहरू होइन बनाइरहेका छौँ, त्यो कुरो हामीले अहिले कार्यान्वयनमा कति गइरहेका छौँ भनेर त त्यो त हामी आफै पनि समीक्षात्मक हुनुपर्छ भन्ने खालको कुरा हो। म त अहिले पनि जस्तो चाहिँ समावेशिताको कुरा हामीले जुन ढङ्गबाट गरिरहेका छौँ, सहभागिताको कुरा जुन ढङ्गले गरिरहेका छौँ, यो पक्षमा हामीले एकदमै गम्भीर हिसाबले समीक्षा गर्न जरुरी छ भन्ने लाग्छ। किन भन्दा सहभागिता र समावेशिता भनेको चाहिँ कुन समुदायको मान्छे कतिजना चाहिँ त्यो कमिटीमा कुर्सीमा राखियो भन्ने खालको कुरो होइन नि त। हाम्रो समाजमा हिजोदेखिको जुन खालको चाहिँ जातीय आधारमा भएका चाहिँ होइन संस्कार संस्कृतिले नागरिकहरूलाई चाहिँ मानवीय त्यो मूल्यबाट चाहिँ साइडमा राखिछोडेको छ, लैङ्गिक हिसाबबाट त्यही खालका समस्याहरू छन् होइन, क्षेत्रीय जातीय हिसाबबाट त्यही खालका समस्याहरू छन् भने त्यहाँभित्र अहिलेको जनताको बहुदलीय जनवादले परिकल्पना गरेको र हाम्रो संविधानमा लेखिएको जुन खालको चाहिँ कुराहरू छ त्यो भनेको त हाम्रा संस्कार संस्कृतिमा रूपान्तरण पनि हो नि त, हाम्रा मूल्य मान्यताहरूमा रूपान्तरण पनि हो नि त। त्यो कुरामा चाहिँ हामी कति लागिरहेका छौँ त। त्यसले गर्दा त्यो एङ्गल हामीले समावेशिता भनेको चाहिँ जस्ट मान्छेको समावेशिता होइन क्या, हाम्रो समाजमा भएका जुन खालको संस्कार संस्कृति मूल्य मान्यता, हाम्रा चाहिँ प्रथा प्रचलन, यो सबै कुरालाई पनि एकपल्ट चाहिँ नि समीक्षा गरेर कुन कुरालाई चाहिँ हामीले मूलधारमा भएकोलाई पनि किनारा लगाउनु पर्ने हो, कुन कुरो चाहिँ किनारामा भएको कुरालाई पनि हामीले मूलधारमा ल्याउनु पर्ने हो भन्ने जस्ता कुराहरूलाई त हामीले त्यो समावेशिता भनेको चाहिँ त्यो अहिलेको चाहिँ संविधानले परिकल्पना गरेको तर हाम्रो समाजले चाहिँ नि किनारामा पारिरहेका खालका संस्कार संस्कृतिहरू छन् भनेदेखि त्यसलाई पनि हामीले होइन एउटा चाहिँ मूलधारमा कसरी ल्याउने भन्ने हिसाबले पनि आजसम्म हामीले त्यो काम गर्न सकेका छैनौँ।
हजुर।
यो बारेमा सोच्नुपर्छ भन्ने चाहिँ म आफूलाई चाहिँ नि लागिरहेको एउटा कुरा हो।
हजुर।
अब त्यसले अब यो हिसाबले धेरै धेरै कुराहरूमा हामीले समीक्षा गर्न जरुरी छ। त्यसले गर्दा अब यो शब्दमा के लेख्यौँ भन्ने खालको कुरा चाहिँ नि अर्को हो। जस्तो अब सहभागिता मैले अघि भने नि, हामीले कम्तीमा पनि हाम्रो संविधानमा सहभागिताको हिसाबले चाहिँ नि समानुपातिक सहभागिताको जुन कुरा गरेका छौँ, तर आज पनि हामी कानुनले बाध्य गरेको ठाउँमा चाहिँ त सहभागी नगराइ हुँदै भएन, तर जहाँ बाध्य गरेको छैन त्यो ठाउँमा पनि अब होइन एउटा चाहिँ मान्छेहरूलाई चाहिँ प्रमोट गर्दै जानुपर्छ, त्यो हिसाबले सहभागी गराउनुपर्छ भन्ने खालको कुरालाई हामीले अझ पनि ध्यान दिन सकेका छैनौँ नि त।
हजुर। भएन। हजुर।
ती कुराहरूलाई पनि हामीले चाहिँ अब नयाँ ढङ्गबाट सोच्नुपर्छ भन्ने चाहिँ लाग्छ।
अन्तिममा एउटा मात्रै, अब यो निर्वाचन पनि आउँदैछ, अब संसद विघटनसँगै उठेको एउटा डरलाग्दो व्यवस्था पल्टिन्छ भन्ने अब त्यस्तो खालको विचारधारा बोकेको राप्रपा लगायतका दलहरूमा नेतृत्वै परिवर्तनहरू भइरहेको अवस्थामा अब चाहिँ त्यस्तो खालको त्यो व्यवस्था पल्टिने खालको जहाँसम्म खतरा छ, त्यो चाहिँ के भन्नुहुन्छ यो विषयमा यहाँले?
होइन, यो व्यवस्था पल्टिने चाहिँ मलाई अस्ति पनि मेरो एक ठाउँमा कुरा भएको थियो। अब जस्तो 2007 सालमा हामीले 104 वर्ष लामो राणा शासनलाई हटायौँ, अनि त्यस पछाडि जुन बहुदलीय व्यवस्था ल्याएका थियौँ त्यतिखेर पनि अब मान्छेहरूले भन्थे अरे बरु यो चाहिँ बहुदलीय व्यवस्थाभन्दा त राणा शासनै ठिक थियो भनेर भन्थे भन्ने हामी सुन्थ्यौँ होइन।
हजुर हजुर।
अब त्यसपछि अब पञ्चायतकालमा के भयो त थाहा छैन होइन, तर हामी चाहिँ पञ्चायत विरोधी आन्दोलनमा लाग्यौँ।
त्यो आन्दोलनमा लाग्दै जाँदाखेरि 46 सालमा हामीले बहुदलीय व्यवस्थालाई फेरि पुनर्स्थापित गऱ्यौँ र त्यो बहुदलीय व्यवस्थाको अवधिभरि पनि अधिकांश ठाउँमा जाँदाखेरिमा चाहिँ जो त्यहाँबाट खुसी होइन हुन नसकेकाहरू चाहिँ योभन्दा त बरु पञ्चायतै ठिक थियो भन्ने खालको कुरा गर्थे होइन। अनि त्यस पछाडि अब त्यो चाहिँ नि पञ्चायत ठिक थियो भन्नेहरू चाहिँ त्यसपछि हामी 62-63 सालमा फेरि अर्को दोस्रो जनआन्दोलन भयो। त्यसले गर्दा त्यसले चाहिँ राजतन्त्रलाई नै हटाएर गणतन्त्र ल्यायो भने त्यस पछाडि हिजो चाहिँ पञ्चायतै ठिक थियो भन्ने मान्छेहरू अब पञ्चायत ठिक थियो भन्न छोडेर उनीहरू अब चाहिँ बरु हिजोको चाहिँ नि राजतन्त्रै ठिक थियो, अहिले यो गणतन्त्र भएन भन्ने खालको चाहिँ कुरा मान्छेले जहिले पनि त्यो पहिला गइसकेको कुराप्रतिको मोह एक ढङ्गले देखाउने खालको कुरा चाहिँ अब त्यो भइरहेछ। तर यो व्यवस्था पल्टेर फेरि नेपालमा राजतन्त्र आउला अनि त्यसपछि फेरि चाहिँ नि होइन एउटा चाहिँ पारिवारिक हिसाबबाट चाहिँ नि शासन सत्ता चाहिँ नि सुरुवात होला भन्ने खालको चाहिँ यो कल्पना पनि नगरौँ। तर हामीले हिजो होइन आन्दोलन पछाडि जुन खालका हिजोका संरचनाहरूलाई, जुन खालको चाहिँ नि संयन्त्रहरूलाई हामीले चाहिँ परिवर्तन गरेर अहिले नयाँ हिसाबबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दाखेरि जुन जुन संरचनाहरू बनाएको छ त्यो संरचनालाई जसरी चाहिँ नि त्यसले काम गर्नु पर्थ्यो गर्न सकेको छैन भने त्यसलाई पनि समीक्षा गर्नुपर्छ। त्यसलाई चाहिँ नि हाम्रो हिजोको आन्दोलनको मर्म, त्यस पछाडि अहिलेको संविधानले गरेको व्यवस्था अनुसार त्यसलाई चलाउने हिसाबबाट चाहिँ जानुपर्छ। अहिले पनि हाम्रो चाहिँ के भन्दाखेरि संरचनाहरू बनाएका छौँ, तर त्यो संरचनामा पठाउने चाहिँ जुन व्यक्तिहरू हो उहाँहरूको चाहिँ मापदण्ड संविधानमा लेखेको भन्दा बाहेक हामीले सोचिरहेका छैनौँ। तर त्यसले गर्नुपर्ने कामका आधारमा हामीले थप चाहिँ त्यहाँ जानुपर्ने मान्छेको चाहिँ योग्यता के हो, दक्षता के हो, क्षमता के हो, अनि त्यसको लागि चाहिँ नि एउटा पार्टीमा लागेको भन्दा बाहिरका मान्छेहरू पनि दक्ष मान्छेहरू राज्यको निकायहरूमा चाहिँ नि जान सक्छन्। निर्वाचनको बेलामा पार्टीका तर्फबाट निर्वाचनमा मान्छेहरू लड्छन्, तर निर्वाचित भइसके पछाडि सबै नागरिकको प्रतिनिधि हो भन्ने खालको भावना हामीले जगाउन अहिलेसम्म पनि सकेका छैनौँ। अनि अब जस्तो चाहिँ सङ्घीय तहमा सरकार बनाउँछौँ, अनि मन्त्री यो मुलुकको मन्त्री अहिलेसम्म हुन सकेका छैन, ऊ आफ्नो निर्वाचन क्षेत्रको मन्त्री भइरहेछ, आफ्नो पार्टीको मन्त्री भइरहेछ भने सङ्घीय सरकारमा गइसके पछाडि त 3 करोड नेपालीको चाहिँ म मन्त्री हो, म सरकार हो, मैले सबैलाई चाहिँ सुशासन दिनुपर्छ भन्ने खालको कुरा चाहिँ हामीले त्यो मानसिकता परिवर्तन गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि छोटकरीमा भन्दाखेरि हामीले यो जुन खालको आन्दोलन हो, आन्दोलनले राजनैतिक प्रणाली हामीले परिवर्तन गऱ्यौँ, तर हामीले जुन ढङ्गबाट चाहिँ नि त्यो प्रणाली अनुसारको हाम्रा चाहिँ नि सोचाइहरू बनाउनु पर्थ्यो, हाम्रा चाहिँ मानसिकताहरू बनाउनु पर्थ्यो, हाम्रा चाहिँ बोलीहरू बनाउनु पर्थ्यो, व्यवहारहरू बनाउनु पर्थ्यो, त्यो कुरोमा चाहिँ नि न राजनैतिक दलहरूले नै त्यो हिसाबबाट चाहिँ नि लगानी गरेको स्थिति छ अहिलेसम्म, न चाहिँ अब सामाजिक आन्दोलनले पनि यो यो कुरामा क्षेत्रमा यसरी यसरी चाहिँ हामीले चाहिँ गर्नुपर्छ त्यो सकारात्मक कुरालाई प्रमोट गरेको खालको स्थिति छ। अहिले त अब नागरिक समाज भनौँ अथवा मिडिया भनौँ अथवा चाहिँ यी सबैको अनि राजनैतिक कार्यकर्ताको भनेको अब अरूको चाहिँ नि राजनीतिलाई गाली गर्ने, राजनीतिले चाहिँ नि एउटा पार्टीले अर्को पार्टीलाई कमेन्ट गर्ने, यो हिसाबबाट त हामीले हिजो ल्याएको लोकतन्त्रको संस्कार त यो होइन नि त। लोकतन्त्रको संस्कारमा अर्काको पनि राम्रा कुरा छन् भने स्वीकार गर्नुपर्छ, त्यसलाई एप्रिसिएट गर्नु पर्यो। अब नराम्रा कुरा छन् भनेदेखि आफूले गरेको गल्तीलाई पनि नागरिकको बिचमा होइन खुल्ला हिसाबबाट त्यसलाई चाहिँ स्वीकार गर्न सक्नु पर्यो। त्यसरी गइयो भने मात्रै एउटा विश्वासको वातावरण पनि बन्दै जान्छ होइन, एउटा चाहिँ नि लोकतान्त्रिक जुन खालको संस्कार संस्कृतिको पनि विकास हुँदै जान्छ। अनि हाम्रो त अरू कुरा छोड्नुहोस्, सोचाइमै परिवर्तन भएको छैन, जुन कुरो होइन हाम्रा बोलीहरूमा अभिव्यक्त हुन्छन्। अहिले नै पनि भनौँ न, अब अघि जुन 10 भाइकै कुरा आयो होइन, त्यो पनि हाम्रो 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 मानसिकता त परिवर्तन भएको छैन नि त। अहिले पनि अब एउटा पुरुष भयो भनेदेखि ऊ चाहिँ नि नेता हुन्छ, एउटा महिला भयो भनेदेखि चाहिँ ऊ जतिसुकै चाहिँ होइन पुरानो भयो भने जतिसुकै जुन पदमा भए पनि ऊ चाहिँ महिला नेत्री भन्ने खालको। हिजो आज त यो नेत्री भन्ने खालको शब्द भनेको त यो राजनीतिक हिसाबले महिलामाथिको हिंसा अनुभूति गर्न थालेका छन् मान्छेहरूले भने ऊ पार्टीको कुनै चाहिँ नि प्रतिनिधित्व गरिरहेछ भने त्यसमा चाहिँ नि लैङ्गिक आधारमा हामीले ती भाषाहरू प्रयोग गर्नु जरुरी नै छैन। जोसुकै भए नि पार्टीको प्रतिनिधित्व गरेर गइरहेछ भने त्यो पार्टीको प्रतिनिधि हो अथवा त्यो पार्टीको नेता हो। यति पनि हामीले परिवर्तन गर्न सकेका छैनौँ भने अरू धेरै कुराको परिवर्तन त यसले समय लाग्छ। तर यो कुरा जबसम्म हामीले गर्न सुरु गर्दैनौँ, गर्न होइन हामीले त्यो कुरामा चाहिँ नि टिप्पणी गर्ने, त्यसमा आलोचना गर्ने होइन, त्यसलाई चाहिँ नि उजागर गर्ने, त्यसलाई अभिव्यक्त गर्ने खालको चाहिँ जब हामीले सुरुवात गर्छौँ तब मात्र यो चाहिँ अनुभूति हुने र रूपान्तरण हुने खालको कुराहरू चाहिँ हुन्छन्। त्यसले गर्दा त्यसमा हामी सबै सबै नागरिकहरूको चाहिँ सकारात्मक योगदानको चाहिँ आवश्यकता छ। यो प्रणाली फर्केर जाने खालको कुरामा चाहिँ यसमा समय खेर नफालौँ अब तपाईँहरूले पनि भन्ने लाग्छ। बरु यो प्रणालीमा कहाँ कहाँ कमजोरीहरू रहे, त्यो कमजोरीहरूलाई हटाउनको लागि र जुन परिकल्पनाका साथ हामीले चाहिँ नि आन्दोलन गऱ्यौँ, प्रणालीको होइन स्थापना गऱ्यौँ, संविधान ल्यायौँ र नागरिकहरूले आज गरेको अपेक्षालाई सम्बोधन गर्नको लागि चाहिँ राजनैतिक पार्टीहरूले के गर्नुपर्छ, कसरी सोच्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ, मिडियाले कसरी गर्नुपर्छ, त्यस पछाडि चाहिँ नि राज्य संयन्त्रले कसरी गर्नुपर्छ, नागरिकहरूले कसरी गर्नुपर्छ भन्नेमा चाहिँ बरु अबको बहस गरौँ। त्यसले चाहिँ नि सकारात्मक सन्देश दिन्छ र यो संस्था प्रणालीलाई संस्थागत गर्न, बलियो बनाउन, दरिलो बनाउन योगदान गर्छ भन्ने नै लाग्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, यति कुरा राख्ने जुन अवसर दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, नेकपा एमालेको जारी रहेको जिल्ला अधिवेशनको सन्दर्भमा आज हामीले एमाले नेता डाक्टर वृन्दा पाण्डेसँग रहेर कुराकानी गऱ्यौँ। यस्तै विशेष गरी एमाले सर्वसम्मतको प्रक्रियाबाट नेतृत्व चयनमा प्रयास भइरहेको जनाएको छ। तथापि यो हुन नसकेको अवस्थामा निर्वाचनको प्रक्रिया मार्फत नेतृत्व चयन भइरहेको छ। हामी यस्तै विशेष प्रस्तुतिका साथ यहाँहरूसँग हामी पुनः कार्यक्रममा प्रस्तुत हुनेछौँ नै। अहिलेलाई भने क्यामेरामा ध्रुव अधिकारी सहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।